नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु पोखराको पर्यटकीय महत्त्वपूर्ण स्थल फेवातालको किनारमा उभिएर। आज म 20औं एसियाली खेलकुदमा सहभागी हुने नेपाली दुई युवा खेलाडीसँगै प्रशिक्षक निमबहादुर मगरसँग कुराकानी गर्दैछु। प्रशिक्षक निमबहादुर मगर यही सेप्टेम्बर 19 तारिकबाट सुरु हुने 20औं एसियाली खेलकुदमा सहभागी युवाहरूलाई फेवातालमा कायक प्रशिक्षण दिनुहुँदैछ। सो प्रशिक्षणबारे निमबहादुर मगरसँगको यो कुराकानी यहाँहरूका बिचमा। स्वागत छ यहाँलाई।
नमस्कार।
अब तपाईँ त एकमात्र एउटा नेपालको राष्ट्रिय ऱ्याफ्टिङको भनौँ, कायकको भनौँ, तपाईँ प्रशिक्षक। अब सेप्टेम्बर 19बाट जुन खेल सुरु हुँदैछ जापानमा, नेपालको टिमबाट को को जाँदैछन् र तयारी के के छ?
अहिले यो एसियन गेमको लागि चाहिँ अब हामीले चाहिँ यहाँ नेपालबाट जाने भनेको यो कायाक कनु भन्छ यसलाई। हामीले योमा चाहिँ दुई विधामा भाग लिँदैछ। एउटा यस्तो खोलाको बिचबिचमा गेटहरू हालेर त्यसलाई भन्छ स्लालम भन्छ।
स्लालम।
र एउटा त्यो विधा र अर्को विधामा चाहिँ हामीले चाहिँ कायक क्रस भन्छ। कायक क्रस भनेको यस्तो अग्लो पुलहरू अथवा कुनै अग्लो स्थानबाट चाहिँ एउटा ऱ्याम्प बनाएर यस्तो स्लाइडिङ गरेर चार चारजना छोड्छु। त्योमा नि अप्टिकल स्लालम भन्छ, तर त्यसलाई कायक क्रस भन्छ। त्यसको लागि पनि ठुल्ठुलो पोलहरू हुन्छ सबै। हामीले चाहिँ त्यो दुईवटा विधामा चाहिँ भाग लिँदैछ र हाम्रो चाहिँ दुईवटा विधामा भाग लिनलाई दुईवटा खेलाडी र म प्रशिक्षक, अब अफिसियल एकजना होला जस्तो लाग्छ मलाई, होइन। अहिले पोखराको फेवातालमै हामीले एकजना केटाले चाहिँ अहिले जापानमा ट्रेनिङ गर्दैछ, होइन।
एकजना खेलाडी।
अनि एकजना चाहिँ यहीँ हुनुहुन्छ। अनि त्यसपछि हामी खास यो गएको हप्ता चाहिँ हामी इन्डिया जाने भनेको थियो ट्रेनिङको लागि, जुन इन्डियाको नेसनल टिमकै प्लेयरहरू चाहिँ हामीले ट्रेनिङ गर्ने भन्ने चाहिँ कुरा भएको थियो। तर एउटा केही सानो समस्याले गर्दाखेरि हामी जानु पाएन। अब हामी तुरुन्तै यो अगस्त महिनामा चाहिँ हामी थाइल्यान्ड ट्रेनिङ गर्नु जाँदैछौँ। थाइल्यान्डको नेसनल टिम र जस्तो जापानको केटा पनि थाइल्यान्ड नै आउने, अहिले नेपालको म र अनि मेरो खेलाडी यहाँबाट चाहिँ जापान गएर ट्रेनिङ गर्ने र त्यतैबाट नै हामी चाहिँ उता जापान जाने भन्ने कुरा भएको छ। अब जापानमा चाहिँ 19बाट हो गेम, होइन, ओपनिङ 19बाट गेम सुरु हुन्छ। हाम्रो चाहिँ 22-23मा अब सर्यो भने 25, बिट्विन 25 र 20को 22को बिचमा चाहिँ हाम्रो गेम छ।
सम्ममा
हामी चाहिँ अब त्यहाँ चाहिँ जापान चाहिँ हामी जस्तो हामीले एक हप्ताभन्दा अगाडि मात्रै हामी क्लोज क्याम्पमा छिर्न पाइन्छ त्यहाँ, तर प्राइभेटली हामी बाहिर बसेर हामी चाहिँ गेमभन्दा 3 हप्ता अगाडि चाहिँ हामी जापान जाने चाहिँ हाम्रो सोचाइ छ। अब नेपाल सरकार, अब सम्पूर्ण अब खेल प्रेमीहरूले चाहिँ के भन्छ भने अलिकति अगाडि नै जानु भन्न भन्छ। अब त्योमा अब एउटा सबै
त्यहाँ गएर प्रशिक्षण लिन पाइने हो कि होइन भन्ने पनि छ नि त तपाईँहरूमा?
होइन, त्यहाँ गएर जस्तो ओपनमा चाहिँ प्रशिक्षण लिनु पाइन्छ, धेरै देशका खेलाडीहरू पहिल्यै आउँछ। जस्तो हामी क्लोज क्याम्प छिर्नु भनेको चाहिँ फरक कुरा हो, इभेन्टभन्दा एक हप्ता अगाडि हामी क्लोज क्याम्प छिरिसक्नुपर्छ, होइन। तर क्लोज क्याम्पभन्दा बाहिर बसेर हामीले ट्रेनिङ पहिला पनि गर्न पाइन्छ, तर त्यहाँ जुन कोर्समा हामीले ट्रेनिङ गर्यो त्यो कोर्स चाहिँ हुँदैन। तर टोटली त्यो कोर्सलाई चाहिँ उहाँहरूले चाहिँ अहिले त्यो गेम गर्ने कोर्सहरू चाहिँ उहाँहरूले बनाएर राख्नु पाउँदैन र उहाँहरूले त्यो कोर्स बनाएपछि हामीलाई ट्रेनिङ गर्नै पाइँदैन। हामी चाहिँ डिफ्रेन्ट कोर्सहरू बनाएर राख्दै हुन्छ उहाँहरूले, हामीले चाहिँ उहाँ गएर चाहिँ ट्रेनिङ गर्ने हो।
जस्तो यो एकदमै यो वाटर गेमको एकदम महत्त्वपूर्ण खेलमध्येको हो। तपाईँ एउटा अनुभवी प्रशिक्षक पनि हो। विगतमा हाम्रो सहभागिता कस्तो थियो नेपालको यो खेलमा र त्यो अनुभवले यो पटक चाहिँ कस्तो पाउनुहुन्छ?
जस्तो योभन्दा पहिला पहिलाको गेमहरूमा कायाकिङको गेम गएको भनेको मलाई लाग्छ अहिलेसम्म यो थर्ड एटेम्प हो। 2014मा साउथ कोरियामा गयो इन्सनमा, त्यहाँ म आफै खेलाडी थिएँ। त्यो गेम पछाडि म रिटायर भएको हो, मैले सन्यास लियो भनौँ। अनि त्यस पछाडि 2000 हामीले 18मा जानु पाइएन, तर 22को लागि जस्तो हन्जोमा उहाँ के अरे चाइनामा भएको गेममा चाहिँ हामीले के गऱ्यौँ भने त्यहाँ चाहिँ हामी टप 10मा छिर्न सक्यौँ, होइन। यसपालि हामी चाहिँ टप 5भित्र छिरेर फाइनल खेलेर चाहिँ हामी चाहिँ मेडल चाहिँ बोकेर चाहिँ नेपालमा ल्याउने भन्ने चाहिँ हाम्रो ठुलो आशा छ। अब हामी पहिला पहिला सहभागी मात्रै हुन्थ्यौँ, त्यसपछि चाइना 22मा गएर हामी टप 10मा छिर्यौँ होइन। अब हामीले यो गेमहरूमा नेपाल सरकार लगायत हामी सम्पूर्णले चाहिँ यो पहिला पहिला चाहिँ समस्या भनेको के हो भने अब आरोप प्रत्यारोप भन्दा पनि यस्तो कायकहरू, यस्तो लगाउने चलाउने साधनहरू त्यस्तो हामीसँग थिएन, खेल सामग्री नै थिएन।
खेल सामग्रीहरू
अहिले खेल सामग्रीहरू बिस्तारै पाउने, त्यही अनुसार हामीले ट्रेनिङ गर्नु पाउने, त्यो भएको हुनाले अलिकता मेडलको लागि हामी अलिक सम्भावना बढी छ।
जस्तो यो हामीले इन्डोनेसियाको गेममा नै, एसियन गेममा नै हेऱ्यौँ, नेपालले अन्तिममा चाहिँ साहसिक खेलकुदबाटै पदक जितेर एउटा नाम राखेको थियो। अब यो पटक पनि जापानमा तपाईँहरूले मेडल जित्ने सम्भावनालाई कतिको माथि राख्नु भएको छ होइन? अहिले प्रशिक्षण गर्दाका समस्याहरू पनि के के छन्, के के सुविधाहरू पाउनु भएको छ यहाँले?
जस्तो समस्या भनेको हाम्रो चाहिँ ट्राभलिङ गर्ने हो होइन। जस्तो अहिले हामीले चाहिँ अहिले धेरै हामीले तालमा ट्रेनिङ गरेका छौँ, थोरै खोलामा गरेका छौँ। जस्तो किनभने हामी ट्रान्सपोर्टेसनको गाडीकै समस्या छ हामीलाई होइन। एक त अब तपाईँलाई आन्तरिक कुरो भन्नुपर्दाखेरि मसँग गाडी छ, तर मेरो गाडीको छत छ, मेरो गाडी छत भयो भन्ने समाज छ, छतमाथि कायक हाल्न पाइँदैन होइन। सबभन्दा ठुलो समस्या यहाँ त्यो हो। अनि अर्को कुरो चाहिँ अब हामीले यसरी दुःख गरेको अनुसार योभन्दा पहिला यसरी दुःख पनि गर्न पाएको थिएन। यसरी सरकारले हामीलाई चाहिँ यसरी फेसिलिटी पनि अहिले सरकारले तपाईँलाई बस्न खान ब्रेकफास्ट खाजा चाहिँ यसको चाहिँ हामी चाहिँ बेर्छौँ भनेर भनेको छ होइन। अहिले त अब हामीलाई त्यसरी पाएको त छैन, दिन्छु भनेर चाहिँ आश्वासन दिएको छ।
आश्वासन पाउनु भएको छ।
आश्वासन पनि ठुलो भयो अहिले त होइन हाम्रो लागि। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ ढुक्क भएर ट्रेनिङ गरेको छु। जस्तो हामीले अहिले चाहिँ पहिला पहिला चाहिँ त्यस्तो गेमहरूभन्दा अगाडि कुनै पनि अरू देशको खेलाडीहरू चाहिँ हामीले ट्रेनिङ गर्नु पाउँथेन। जस्तो अहिले चाहिँ के भयो भने अब थाइल्यान्डमा नि राम्रो छ टिम होइन, थाइल्यान्ड टिमहरूसँग ट्रेनिङ गर्नु र जस्तो जापानको लागि गेमभन्दा पहिला जानु पनि एउटा कुरो हाम्रो चाहिँ मेडल चाहिँ हामीले चाहिँ मेडल ल्याउनु सक्छ भनेर चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने त्यहाँ गएर हामी खेल्ने केटाहरूसँग अलिअलि भने नि हामीले चाहिँ ट्रेनिङ गर्नु पायो भने हामीलाई कुनै उहाँहरूले कति खेल्दो रहेछ, कति स्किलमा जाँदो रहेछ, उहाँहरूले चाहिँ प्याडल गर्दाखेरि कति स्पिडमा हान्दो रहेछ, कति छिटो जाँदो रहेछ, कुन गेटलाई चाहिँ कहाँबाट मुभ लिँदो रहेछ, उसको बडी मुभमेन्ट भएर चाहिँ एउटा कोच बनाइसकेपछि त्यहाँ सबै कोचहरूले चाहिँ आफ्नो आफ्नो खेलाडीलाई बोलाएर यो मुभमेन्ट, यो बडी यसरी जानुपर्छ, यहाँबाट यसरी जानुपर्छ, एकदम टेक्निकल कुराहरू सबै पढाउनु पाइन्छ।
सबै टेक्निकल कुराहरू।
किनभने भरे गएर हामी ऱ्याङ्किङमा छिर्दाखेरि कोही कोही बेला कस्तो हुन्छ भने को कोसँग पर्छ हामीलाई थाहा हुँदैन होइन। अनि त्यति बेला चाहिँ हामीलाई भन्न के सक्छ, आज चाहिँ चाइनाको केटासँग पऱ्यो, कोर्स चाहिँ यस्तो यस्तो छ, यसरी यसरी, अनि यो टिम जस्तो कोरिया, चाइना, जापान होइन, यो देशहरू एकदम स्ट्रङ हो। अनि उनीहरूको केटाहरूसँग चाहिँ उहाँको टिमहरूसँग चाहिँ हामी खेल्न जस्तो अहिले त के छ भने त्यहाँ त बोर्डर क्रसमा त हेड टु हेड भन्ने नै छ, तपाईँको 4जना छोड्छ, 2जना आउट हुन्छ, 2जना इन हुन्छ, तपाईँ चाहिँ फर्स्ट र सेकेन्ड हुनैपर्छ, थर्ड र फोर्थ चाहिँ आउट हुन्छ 4जना छोडेपछि होइन। त्यस्तो टेक्निकल गेमहरूमा चाहिँ उहाँहरूसँग अब त्यहाँ गएर सुरुमै पहिला गएर प्रतिस्पर्धा त गर्दैन होइन, हामीले एक हप्ता दुई हप्ता चाहिँ एउटै कोर्समा ट्रेनिङ गर्नु पायो भने चाहिँ यो देशको खेलाडीले यतिसम्म मुभमेन्ट छ, यतिसम्म, अब तिमीले चाहिँ तिम्रो यो बडी तिम्रो भन्दा चाहिँ टाइमिङ अलि कम छ, उसको राम्रो आयो, तिमीले चाहिँ यो कुरामा चाहिँ अथवा टाइमिङ योमा चाहिँ तपाईँले चाहिँ तिमीले चाहिँ अलिकति छिटो गर्नुपर्छ, योमा चाहिँ अलिकति इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर चाहिँ अलिकति भन्नलाई सजिलो र अलिकति त्यस्तो भयो भने चाहिँ मेडल ल्याउनु अलि राम्रो चान्स
अहिलेसम्म तपाईँले जुन फेवातालमा या जुन नदीमा तपाईँहरू प्रशिक्षण गर्दै हुनुहुन्छ, यो प्रशिक्षणले ती दुवैजना नेपाली भाइ खेलाडीहरूको कतिको सम्भावना देख्नुहुन्छ उहाँहरू?
होइन।
हजुर।
अहिले अब सम्भावना चाहिँ हामी चाहिँ अहिले सम्भावना गर्छु होइन। अब ट्रेनिङ अहिले अझै हामीलाई 1-1.5 महिनै छ, डेढ महिनाभन्दा बढी नै छ अहिलेसम्म होइन। तर 1.5 महिना छ भनेर हामी ढुक्क छैनौँ कि, तर हामी दिन प्रतिदिन हामी ट्रेनिङ गर्छौँ। अब चाहिँ त्यहाँ गएर चाहिँ लगभग लगभग ट्रेनिङ गरिसकेपछि ऱ्याङ्किङ छुट्याउने बेलासम्म चाहिँ कुन पोजिसन हामी छिर्छौँ भन्ने चाहिँ लगभग लगभग हामीलाई चाहिँ थाहा हुन्छ।
अब यहाँको तयारी पोखरामा रहेर कति दिन हुँदैछ?
अब जस्तो अझै हामी यहाँ चाहिँ 2 हप्ता जति ट्रेनिङ गर्छौँ होला पोखरामा, अनि 2 हप्ता पछाडि चाहिँ हामी चाहिँ थाइल्यान्ड जाने भन्ने चाहिँ कुरा भएको छ। अब फेरि थाइल्यान्ड जानु पनि अब आर्थिक आर्थिकको हेर्न पऱ्यो, फ्लाइट टिकट हेर्नु।
पक्कै पनि राष्ट्रिय खेलकुद परिषदले, नेपाल ओलम्पिक कमिटीले, युवा तथा खेलकुद
हजुर, उहाँहरूले गरिदिने हो, त्यो त उहाँहरूले नै गर्छ भन्नुभएको छ। उहाँहरूले पनि गर्दाखेरि त्यो त आर्थिक।
यो तपाईँको नेपाल सँगै छ होइन, यो
हजुर, हाम्रो नेपाल राफ्टिङ एन्ड कनु सङ्घ छ, कनु सङ्घ यो ICF international rafting international canoe फेडरेसनभित्रकै संस्था हो यो होइन।
क्यानो सङ्घ
त्यो भएको हुनाले चाहिँ हामीले यसपालि चाहिँ अलिक बढी ट्रेनिङ गर्नु पाउँछ र त्यसरी हामी थाइल्यान्डसम्म गएर चाहिँ ट्रेनिङ गर्नु पाए नै राम्रो हुन्छ भन्ने सम्भावना चाहिँ देखेको छ।
भन्ने सम्भावना देख्नुभयो। धन्यवाद यो कुराकानीका लागि यहाँलाई।
हस्, धन्यवाद।